सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय दर्शकवृन्द, अभिवादन। बौद्धसंचार टिभीको प्रस्तुति धर्म संस्कृति र संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा आज पनि सदा चाहिँ यहाँहरूलाई अभिवादन गर्दछु। म अच्युत प्रसाद पौडेल, प्रविधि संयोजनमा साथी हुनुहुन्छ सुशान्त अधिकारी। दर्शकवृन्द, आज पनि हामी धर्म संस्कृति संस्कारकै पाटोमा छलफल संवाद गर्नेछौँ। हाम्रा पुर्खाले के भने कि धर्म हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने संस्कार हराउँछ, संस्कार धर्म र संस्कृति हरायो भने सभ्यता हराउँछ। मानव सभ्यता उषाकाललाई हेर्ने हो भने ढुङ्गे युगको मानिस आज प्रविधिमा धेरै अगाडि आइसकेको छ र ज्ञानको एकदमै विशाल भण्डार विज्ञानले प्रयोग गर्दै गर्दै अगाडि आइरहेको सन्दर्भमा हामी यस्तो भूगोलमा छौँ जहाँ चाहिँ नि ज्ञानको अपार स्रोत भएका व्यक्तित्वहरूले यहाँ जन्म लिए, यहाँ कर्मथलो बनाए। यहाँको भूगोल त्यस्तै छ। यहाँको संस्कृति भनेको वैदिक संस्कृति हो। यहाँको संस्कार भनेको पूर्वीय संस्कार हो, जहाँबाट घाम झुल्कन्छ पूर्वबाट। सगरमाथाको शिखरमा घाम झुल्किएपछि नै सायद अन्यत्र घामको प्रवाह हुन्छ होला। र हामी अलिकति उत्तरी गोलार्धमा पनि छौँ र ऊर्जाको स्रोत पनि सायद हाम्रै हो। र हिमाली क्षेत्रमा छौँ जहाँ हाम्रो शिव पार्वतीबाट त्यो चाहिँ एकदमै संरक्षित क्षेत्र हो। त्यसकारण त हाम्रो आराध्य देव हाम्रा राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ, माता मातृशक्ति गुह्यकाली हुनुहुन्छ र तमाम देशको कण कणमा जलका थोपा थोपामा वेद बोल्छ, सनातन धर्म बोल्छ र हाम्रा अग्रज पूर्वजहरूले जे संस्कार सभ्यता सिकाए त्यसमा हामीले केही इँटा थप्दै र यदि गलत परम्परा थिए भने तिनलाई केही परिमार्जित गर्दै जानुपर्ने जस्तो लाग्छ। र संस्कृति संस्कार र आफ्नो मौलिक धर्म हिजो बाबुले मानेको, अस्ति हजुरबाबुले मानेको अथवा आज मैले मानेको, यो चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्नु जरुरी जस्तो लाग्छ। हामी अहिले केही चाहिँ अब हावा परदेशबाट आएको हावाले हामीलाई गिजाइरहेको अनुभूति हुँदैछ। हाम्रा मठ मन्दिरहरू संरक्षित नहोलान् भन्ने डर छ। हिजो हामीले स्वर्णयुग भन्यौँ इतिहासको पाना पल्टाउँदा, र हिजो हामीले कला कौशलको अत्यन्त विशालतम धनी राष्ट्र भन्यौँ हामीले, र त्यही कला कौशलतालाई देखाउँदै अहिले हामीले विदेशमा आफ्नो नाम स्थापित गर्न पनि हामी सकेका छौँ। र अब अफ्रिकन युनिभर्सिटीतिर जानुभयो भने तपाईँले के पाउनुहुन्छ भने त्यहाँ साइनबोर्डमा नै अगाडि नै लेखिएको हुन्छ, कुनै विश्वविद्यालयको अगाडि, यदि कुनै देशलाई छिन्न भिन्न पार्नु छ भने त्यहाँको संस्कृतिलाई सिध्याइदिनुहोस् पहिले, कुनै बम प्रहार गर्नै पर्दैन, देश आफै सिद्धिन्छ। फेरि अर्को पनि लेखिएको देखिन्छ त्यहाँ, तपाईँले त्यहाँको चाहिँ नि मौलिक धर्मलाई प्रहार गरिदिनुहोस्, तपाईँले त्यसलाई त्यो भूमिलाई बम प्रहार गर्नै पर्दैन, त्यो आफै सिद्धिन्छ। अब अर्को पनि यस्तो देखिन्छ लेखिएको व्यवहारमा पनि कि तपाईँ त्यहाँको कला कौशलता र त्यहाँको मौलिक भाषा अथवा त्यसलाई चाहिँ नि सिद्ध्याइदिनुहोस्, तपाईँले त्यो देशलाई सिद्ध्याउन सहजै सक्नुहुन्छ, बमबार्डिङ गरिराख्नै पर्दैन। हिजो आज जताततै के भएको छ, एटोमिक एनर्जी प्रयोग भइरहेको देखिन्छ। त दर्शकवृन्द, हामी अलिकति स्लो पोइजनमा हाम्रो संस्कृति घुमेको छ कि, हाम्रो सभ्यता कतै भड्किएको छ कि, मारवाडीहरूले आफ्नो पुर्खाले आर्जित गरेको धर्मलाई पुस्तान्तरण गरेका छन् र संसारभर उनीहरू घुम्दाखेरि त्यहाँ गएर आफ्नो संस्कृतिलाई लोप हुन दिएका छैनन् र आफ्नो धर्म संस्कृति अनुकूल नै गराइरहेका छन् र तिनीहरूलाई त्यति ठुलो सङ्कट परेको छैन। आज सुडानीहरूले आफ्नो धर्मप्रति अभिरुचि नराख्दाखेरि आज खाद्यान्नको सङ्कट भोगिरहेका छन् भने अफ्रिकन कति देशहरूले आफ्नो पूर्वजलाई बिर्सँदाखेरि अहिले ती गरिबीको मारमा मात्रै होइन, खाद्यान्न सङ्कटमा पनि छन्। वास्तवमा मैले यहाँ चर्चा गर्न खोजेको विषय, हामी आफैमा सम्पन्न र धनी छौँ र हामीसँग भएको भूगोलको विषमता, हामीसँग भएको भाषाको एकदमै चाहिँ नि बहु भाषा, बहु संस्कृति, बहुल पुष्पलाई एकट्ठा गरेर एक गुच्छा बनाएर एउटै माला जस्तो गरी सिँगार्न सक्यौँ भने हाम्रो राष्ट्रियता मजबुत हुन्थ्यो होला। आज हाम्रो राष्ट्रियता, हाम्रो पासपोर्ट भनेपछि विदेशीले शङ्का गर्ने अवस्था किन आयो होला र हामीले विप्रेषणको देश नेपाल भनेर किन चिनाइरहनु पर्ने होला? विप्रेषण यहाँहरूलाई अवगत होला। रगत बिक्री गरेर अथवा मान्छे निर्यात गरेर पाउने प्रतिफललाई विप्रेषण भनिन्छ। मान्छे निर्यात गरेर प्रतिफल श्रमको चाहिँ रगत अथवा श्रमको चाहिँ प्रतिफललाई रेमिटान्स भनिन्छ, जसलाई विप्रेषण भनिन्छ। विप्रेषणको देश भनेर हाम्रो देशलाई चिनिएको अवस्था छ। यद्यपि अब बाहिर जानु नराम्रो कुरा होइन, केही सिक्नु पर्ला, केही जान्नु पर्ला, केही चाहिँ रोजगारीको आवश्यकता पनि होला, तर घर खाली छ आज, वृद्ध वृद्धाहरू रोइरहेका छन् आज, गाउँ खाली छ आज, अनि भकारीमा धान पटक्कै छैन, अनि बारीमा मकै कोदो भटमास आउन छोडेको छ उत्पादन, र बिहान जति पनि श्रम गर्छौँ हामी दिनभरिलाई खाद्यान्न आफूलाई पुग्ने परिवारलाई पुग्नेसम्मको श्रम गर्थ्यौँ पहिले, र नाग देवताको पूजा गर्थ्यौँ, लक्ष्मीको पूजा गर्थ्यौँ र अनाज भित्र्याउँथ्यौँ र वास्तवमै जनजनको सेवा गर्थ्यौँ। र अतीतमा याद छ सबै जातिको व्यक्तिहरू, जातिका व्यक्तिहरू एउटै समूहमा अटाएर बसेका थिए। त्यहाँ चाहिँ नि बाजा बजाउनु पर्यो, कोही समूह आइपुग्थ्यो एउटै गाउँमा, बिहे गर्नु पर्दाखेरि पण्डित ब्राह्मण एउटै गाउँमा त्यहीँ। अब अन्य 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 कार्यहरू गर्नु पर्दाखेरि अब खेती किसानी अथवा चाहिँ नि अब अन्य सबै कार्यहरू गर्ने एउटा समूह त्यहाँ हुन्थ्यो। अहिले चाहिँ नि अब बिहे गर्नलाई पार्टी प्यालेसै आवश्यकता छ र कतिपय अर्थमा जन्ती जानलाई पनि शिला खोज्नुपर्ने अवस्था छ। धनाढ्यहरूले सर्वहाराले गरेको बिहेमा कति हजार मानिस उपस्थित, पाहुना उपस्थित भए अथवा कति करोड खर्च भयो त्यो त हाम्रो शोधनीको विषय सायद नहोला, तर हामीले 51 जना जन्ती लग्ने एउटा चाहिँ नि कानुन अथवा त्योभन्दा बेसी हुँदाखेरि कुनै नेतृत्व गरिरहेका राजनीतिक व्यक्तिहरूले पनि अनि त्यो 51 सङ्ख्याभन्दा नागेमा पछि गएको पाहुना फिर्ता भएको अवस्था पनि भएको हाम्रो देश हो। आज खर्चमा अन्धधुन्द भइराख्ने अनि आय स्रोत नहुने र विदेशी ऋण र स्वदेशी ऋणबाट हामीले धेरै धेरै कामहरू गर्नुपर्ने र विकास खर्च पटक्कै नहुने र पुँजीगत खर्च अथवा भनौँ विकास खर्च बराबरको खर्च ऋणको सामा अथवा ब्याज वार्षिक नै तिर्नुपर्ने त्यति बराबरको अवस्था छ अहिले। अब हाम्रो लक्ष्य त धर्म, अर्थ, काम र मोक्ष हो। अर्थको कुरा नगरिकन धर्म हुँदैन। धर्म त मूल जग नै भयो। धर्म छोड्यौँ भने लक्ष्मीले पनि वास गर्दिनन्। धर्मको पर्याय नै हुन् कुबेर। यहाँलाई याद होला एउटा युधिष्ठिर अथवा कुबेरसँग धन कति हुँदो हो। कुबेरजीको गाडा एकपटक हिलोमा खसेछ। कुबेरजीको गाडा एकपटक हिलोमा खसेछ। संसारकै धनको प्रतीक कुबेरजीलाई त्यहाँ चाहिँ नि एउटा दृश्य देखेछन् कसैले कि चाहिँ नि त्यो गाडा फसेको ठाउँमा तोरी हालिदिएछन् र अनि त्यो गाडा मजासँग चाहिँ चल्न थालेछ। अनि त्यो तोरी फालियो भने त अब वेस्टेजमा गयो, त्यो त लक्ष्मी खुसी हुन्नन्। र थुक लगाउँदै त्यो तोरीलाई एउटा एउटा गरी त्यो चाहिँ आफ्नो राख्ने ठाउँमा, बोरामा भनौँ आजको भाषामा अथवा थैलोमा भनौँ, त्यसरी चाहिँ थुकले जिब्रोमा थुक चोप्दै लाउँदै त्यो तोरी टिप्दै त्यो तोरीलाई फिर्ता गरेर झोलामा हाल्ने कुबेरजी यस्तो पनि देखिएको अवस्था हो। र युधिष्ठिरले जब ठुल्ठुला महायज्ञहरू गर्नुभयो, गरे, त्यति बेला खुल्ला त्यो चाहिँ नि सारा ढुकुटी दानको हिसाबमा महाभारत हामीलाई थाहा छ, कृष्ण चरित्रहरू हामीलाई थाहा छ, भागवतका कथा प्रसङ्गहरू हामीलाई थाहा छ। र त्यहाँ के लेखिएको छ भने तपाईको पद बढ्दै जाँदा, तपाईको प्रतिष्ठा माथि पुग्दै जाँदा, ग्राफ बढ्दै जाँदा, तपाईको सम्मानको ग्राफ माथि बढ्दै जाँदा, घरको उचाइ तला बढ्दै जाँदा, कार र सवारी साधनका चाहिँ नि त्यो रङ मिलेका सवारी साधनहरू बढ्दै जाँदा, परिवार सङ्ख्या बढ्दै जाँदा, अनि चाहिँ अब त्यो ग्राफ माथि बढ्दै बढ्दै जाँदाखेरि तपाईले अँगालिरहेको पुर्ख्यौली संस्कृति, संस्कार र धर्मको ग्राफ पनि बढ्दै जानुपर्छ भनेको छ। तर हामीले देखिरहेछौँ कतिपय समाजमा, व्यक्तिमा, देशमा, राष्ट्रमा र सबै परिवेशमा पद, प्रतिष्ठा, मान्यता, इज्जत, सम्मान चाहिँ धेरै माथि पुगेको, तर धर्मप्रतिको निष्ठा अनि जसलाई सुशासन भन्छौँ हामी, न्यायद्वारा पालिने क्षेत्र वा देश जसलाई न्यायेन पाल्यते इति नयपाल भनिन्छ, पुर्खाले यही भने। र अब यो निष्ठा अब भनौँ चाहिँ नि आफ्नो चाहिँ नि अब धन समृद्धि बढ्दै जाँदा, इज्जत कुलको प्रतिष्ठा बढ्दै जाँदाखेरि कुलले अपनाएको धर्म, आफ्नो आफ्नो पुर्खाले अपनाएको संस्कारको ग्राफ पनि बढ्दै जानु पर्नेमा आज सडकमा मान्छे पोखिएका छन्, ढुङ्गाबुढा गर्दैछन् कि म समर्थित मेरो मन्दिरप्रति प्रहार भयो। जस्तै कि अब पशुपति क्षेत्र विकास कोषको नियुक्तिको कुरालाई लिएर अहिले प्रहार अथवा सडकमा चाहिँ नि धेरै ठुलो आवाज आएको अवस्था छ र नियुक्ति भएका व्यक्तिहरूको ती असलमा ती कस्ता रहेछन् भन्ने प्रमाणपत्रहरूको एउटा चाहिँ नि परीक्षण भएर मुद्दा पनि परेको अवस्था छ। धार्मिक सङ्घ संस्थाहरूसँग आबद्ध भएको क्षेत्रमा मुद्दा पर्नु आफैमा राम्रो होइन र अब त्यसको सम्पूर्ण जाँच परीक्षण नगरिकन नियुक्ति हुनु पनि राम्रो हुँदैन थियो होला है। र कतिपय अर्थमा विवादित निर्णयहरू, विवादित नियुक्तिहरू भएको अवस्था पनि छ। र मैले एउटा कसैको भिडियो देखेँ पशुपतिमा कि चाहिँ नि पुर्खाले राखेको धरोहरको रूपमा जुन मूर्ति हो त्यो मूर्तिलाई चाहिँ नि कुच्याएको, हम्मरले अथवा किलाले हान्दै गरेको अथवा चाहिँ नि कसैको मुढे बलबाट त्यसलाई प्रहार भएर त्यसलाई भत्काइएको अवस्था देखियो। हिजो आज एक दुई दिनकै अवस्थामा त्यो कसैले त्यो मलाई भिडियो हालेको छ फेसबुकमा, मैले प्रत्यक्ष त्यो हेरेँ, मलाई दुःख लाग्यो। विकास कोष, पशुपति विकास कोष भनेको धर्म संस्कृति राष्ट्रदेव पशुपतिनाथको रक्षार्थ हो। भगवानलाई रक्षा गरिरहनु जरुरी होइन, तर संयन्त्र तयार भएको छ, छुट्टै चाहिँ नि त्यसको ऐन बनेको छ। बागमतीको शुद्धता आफ्नो ठाउँमा होला र पशुपति क्षेत्र विकास कोष अन्तर्गतका त्यो चाहिँ जुन छन् अवयवहरू, संस्थाहरू होलान्, तिनले चाहिँ आफ्नो सक्रिय रूपमा आफ्नो चाहिँ नि निष्ठावान रूपमा काम गर्नुपर्नेमा कतिपय चाहिँ नि त्यहाँका चाहिँ मलाई कति सूचनाहरू आइरहेका छन् भन्दाखेरि त्यहाँको नियुक्तिका कुरा, त्यहाँका चाहिँ नि विषयवस्तुका कुरा, त्यहाँको चाहिँ नि व्यापारिक कुरा, त्यहाँको सार्वजनिक जग्गाहरू चाहिँ अलिकति संरक्षित नभएको कुरा, र जति पनि इष्टदेव कुलदेव पशुपतिनाथको नाममा रहेको जग्गाहरू चाहिँ अतिक्रमित भएको कुरा, यी सबै तथ्यहरू हाम्रा सामु आइरहेको अवस्था छ र सडकमा नारा लागेको अवस्था छ, द्वन्द्व भएको अवस्था छ। यी कुराहरूलाई नेतृत्वदायी भूमिका निर्वाह जसले गर्नुहुन्छ उहाँहरूले नै यसको चाहिँ संरक्षण गर्नुपर्छ। यो व्यक्ति एउटाले गर्ने अथवा कोही कसैले सधैँ त्यसका लागि चाहिँ नि हेरिरहन सम्भव हुँदैन। यसको अर्थ के हो भन्दाखेरि हाम्रो संस्कृतिमा कतैबाट प्रहार हुनु भएन, हाम्रो संस्कारमा कतैबाट प्रहार हुनु भएन कि हामी वैदिक हिन्दू अनुयायीहरू, वैदिक सनातनीहरू, हामी अरूलाई प्रहार गर्न पनि जाँदैनौँ। हामी सहन्छौँ, त्यतिसम्म सहन्छौँ जति बेलासम्म हाम्रो मर्मस्थलमै प्रहार हुँदैन। अब भगवानले भन्नुभएको छ गीतामा जाँदा पनि सम्भवामि युगे युगे भनेर, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर, त्यो संरक्षण र त्यो चाहिने दायित्व त भगवान ईश्वरको होला, तर पनि हामीलाई देख्दाखेरि अलिकति खल्लो लागिरहेको अवस्था छ। बागमतीको जलमा कुनै चाहिँ नि व्यक्तिको पाउ पर्यो भने चरण स्पर्श गर्दा नै त्यो व्यक्ति मुक्ति पाइहाल्छ भन्ने हाम्रो पुराणमा उल्लेखित छ। बागमतीको जल पान गर्दाखेरि त ऊ चाहिँ नि पवित्र भइहाल्छ र मृत्युपछि पनि बागमतीमा लगेर त्यो लासलाई एकपटक छुवाइयो भने मात्रै पनि उसले गरेका तमाम कुकर्महरू त्यही बागमतीले पखालिदिन्छन्। त्यसकारण ऊ स्वर्ग अथवा चाहिँ नि अमृतमय देवस्थानमा पुग्छ भनेर बताइएको अवस्था छ। गोकर्ण क्षेत्र अथवा बागमतीका तमाम जल जहाँसम्म पुगेको छ त्यो आफैमा त्यो भूमि त्यो अति पवित्र हुन्छ भनेर भनिरहेको अवस्थामा बागमतीमा अहिले हेर्न लायक पानी छैन, ढल मात्रै बगेको छ। सङ्घ संस्थाहरू हजारौँ छन् र त्यहाँ लाखौँ करोडौँ होइन अर्बौँ खर्बौँ पैसा हालिसकेको अवस्थामा पनि हामीले त्यहाँ चाहिँ नि माछा बग्ने बागमती पाएका छैनौँ। जति बेला हामी स्नान गर्थ्यौँ र शास्त्रमा के बताइया छ भन्दाखेरि बागमत्या सलिलौ चरण तले भनेर यसरी यस्तो मिठास तवरबाट लेखिएको छ कि बागमतीको सेरोफेरमा रहने, बागमतीबाट बहने हावाले स्पर्श गर्ने व्यक्ति, बागमतीमा नित्य स्नान गर्ने र बागमतीमा केही हदसम्म दान गर्न सक्ने व्यक्ति र बागमतीको छेउछेउमा वरपरमा बस्ने व्यक्ति स्वयं कवि हुन्छ, स्वयं स्रष्टा हुन्छ, स्वयं दार्शनिक हुन्छ, स्वयं धर्मभीरु हुन्छ, स्वयं चाहिँ नि पुण्यात्मा हुन्छ भनेर शास्त्रले बताएको छ। अब जति बेलासम्म हामीले बागमतीमा स्नान गर्ने अवसर पाएका थियौँ, ग्रहणमा पनि हामी त्यहीँ पुग्थ्यौँ। सूर्यग्रहण, चन्द्रग्रहण, रातमा चन्द्रग्रहण, दिनमा सूर्यग्रहण स्नान गर्न मात्रै होइन, नित्य हामी बागमतीलाई दर्शन गर्न पुग्थ्यौँ। र केटाकेटीपनदेखि नै याद छ मलाई त्यो बागमती सलल चाहिँ जसरी बगेकी थिइन् र त्यो बागमतीको पानी पिएर नै आज बागमतीका छेउछाउमा वरपरमा रहेका स्रष्टाहरू आज जीवित कतिपय होलान्, कतिपय जीवित नहोलान्, तिनको नाम लिन माने योग्य छन् कतिपय अर्थमा। हामीले पुस्तान्तरण गर्न सकिरहेका छैनौँ र अग्रजका पूर्वजका अग्रजका र पुर्खाको धर्मलाई हामीले सानो अथवा आफ्ना सन्ततिलाई छोड्न सकिरहेका छैनौँ। आज एउटा हाम्रा सन्तान सँगै बसेर आरती गरेर देखिएको अवस्था छैन, शङ्ख बजाइरहेको अवस्था छैन, घण्ट बजाउन जानिरहेको अवस्था छैन र यतिसम्म देखियो कि चाहिँ नि अब बाध्यतावश छोराले काजक्रिया गर्दैछ तर एउटा सलाईको काँटी कोर्न पनि त्यसले जानेन। जति बेला अरूले पकाइएको खाना पिण्ड पानी चल्दैन, आफ्नै छोराले अथवा आफ्नै सन्ततिले त्यहाँ औरदेखि काजक्रिया गर्नुपर्दछ। त्यसमा एउटा सलाई काँटी कोरेर एउटा चाहिँ नि एक मुठी चामल पकाउन नसक्ने हाम्रो सन्तति मेरो प्रत्यक्ष आँखाले देखिरहेछ। र अलिकति पनि तपाईँको चाहिँ नि सुविधा कम हुन साथ ऊ चाहिँ नि निराश हुनुपर्ने अवस्था छ। मृत्यु संस्कार पनि के छ भन्दाखेरि पश्चिमा हावाले केही पनि गर्नु परेन, त्यसकारण चाहिँ नि यो चाहिँ नि मृत्यु संस्कार पनि केही होइन भन्ने अवस्था भइरहेको अवस्था छ।
र कतिपय अर्थमा चाहिँ नि विधर्मीहरूको चाहिँ नि हातमा परेर सबै कार्यहरू गर्ने, अन्तमा अप्ठ्यारो पर्दाखेरि चाहिँ नि फेरि राम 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 भन्ने त्यस्तो अवस्था पनि हामीले चाहिँ देखिरहेको अवस्था छ। र अग्रजले पूर्वजले सन्ततिलाई बेलैमा जनै लाउनुपर्छ कि पर्दैन, मुख धोएर खाना खानुपर्छ कि पर्दैन, शौच सन्ध्या गर्नुपर्छ कि पर्दैन, गायत्री मन्त्र जप्नुपर्छ कि पर्दैन, अथवा चाहिँ नि सधैँ हर समय त्यो मोबाइलमा अथवा नेटमा सम्मिलित हुँदाखेरि आँखामा चस्मा कति छिटो लाग्छ त्यो कुराको जानकारी, अथवा शैक्षिक संस्थाहरूले पनि तिम्रो हेल्थ बिगार्छ यी कुराहरूले, त्यसकारण तिमीले यो यो गर्नुहुन्छ, यो यो गर्नुहुन्न भनेर सिकाउनुपर्छ कि व्यापारी बनेर स्कुल शैक्षिक संस्थाहरूले केवल टाई बिक्री गर्ने अनि यो चाहिँ नि कपडाहरू बिक्री गर्ने, स्टेसनरीहरू बिक्री गर्ने, पढ्न सके पनि नसके पनि झोलाका झोला चाहिँ नि कापी कलमहरू चाहिँ नि बिक्री गर्ने, कपडा बिक्री गर्ने, जुत्ता मोजा टाइप आइडी कार्डदेखि सारा त्यो बिक्री गर्ने मात्रै हो कि शैक्षिक संस्थाको काम? नैतिकता यो हो, इमान्दारिता, देश बोक्न यसरी सकिन्छ, रोजगारीमा यो आवश्यकता छ, सिप यसरी वृद्धि हुन सक्छ, अथवा चाहिँ नि कुनै चाहिँ नि संस्कृति हाम्रो यो हो, देश यो हो, देशको भूमि यो हो, यसरी चाहिँ यसरी मलजल गर्दाखेरि चाहिँ नि यो देश यसरी समृद्ध हुन सक्छ भन्ने कि, अथवा चाहिँ नि बिहान उठेको छ, कहाँ गएको छ पत्तो छैन, छोरी कहाँ गएकी छन् पत्तो छैन, छोरी कहाँ गएको छ छोरो अत्तो पत्तो केही पनि छैन, र एक अक्षर ओम नमः शिवाय भन्न जान्दैन, हरे राम कृष्ण राम भन्ने कुराहरू पनि जानेको अवस्था छैन। जनै पार्टी प्यालेसमा वर्तमान गरियो, मांस भक्षण त्यसै दिनदेखि सुरु भएको छ कि अथवा जनै छ कि छैन, नित्य स्नान विधिपूर्वक गर्न सकेको छ कि छैन, अथवा दीक्षा मन्त्र बुहारीलाई छोरीलाई त्यो छ कि छैन, अथवा हाम्रो संस्कार भत्कियो बिग्रियो भनेदेखि देश बिग्रन्छ भन्ने कुराको जानकारी छ कि छैन। किनभने राष्ट्रियताको पर्याय भनेको राष्ट्रियताको चार खम्बा भनेको एउटा गाडीको चारवटा पाङ्ग्रामा एक पाङ्ग्रा भाषा हो, अर्को पाङ्ग्रा धर्म हो, अर्को पाङ्ग्रा संस्कृति हो, अर्को पाङ्ग्रा संस्कार हो। यी सबैको जोड भन्नु सुसंस्कार हो। त्यसकारण सुसंस्कारको अर्थ के हुन्छ भन्दाखेरि सुशासन। सुशासन केवल रटान गरेर भाषण गरेर मात्रै सुशासन हुने होइन। सुशासन भनेको अनुशासनको अर्को रूप हो कि चाहिँ नि हामीले आर्जन गरेको कसरी आर्जन गर्छौँ धन, नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले बाँच्न देऊ, त्यसो भन्नुपर्छ। वैदिक सनातनीहरूले यसो भन्न सिकाएका हुन्। अथवा शरीरमा कान्ति त्यति बेला हुन्छ जति बेला मनमा शान्ति हुन्छ। मनमा शान्ति हुनको लागि चाहिँ नि अथवा रातमा मस्त निन्द्रा लाग्नको लागि हामीले चाहिँ नि असल कार्य गर्नु पर्यो। सुकार्य भनेको त्यसैलाई भनिन्छ। सुरम्य संसार हामीले चाहेका हौँ र अमृत चाहेको वेदले पनि त्यही नै हो। वेदले केही भनेको छैन ठुलो कुरा। वेदले, पुराणले, शास्त्रले, मीमांसाले, सबै दर्शनशास्त्रले के भनेको छ भन्दाखेरि तिम्रो जीवनलाई पवित्र बनाऊ आफैले, र आफू हिँड्ने बाटोमा पिच गर्नुपर्छ कि रफ रोड राख्ने कि अथवा ढलान गर्ने कि अथवा त्यसलाई चाहिँ राजमार्ग कसरी तय गर्ने, त्यो चाहिँ उद्देश्य आफैले लिनुपर्ने हुन्छ। भनेपछि यो भौतिक बाटोको मैले कुरा गरिरहेको छैन, आफ्नो जीवन चरित्रको मैले कुरा गरिरहेको छु, जीवनशैलीको मैले कुरा गरिरहेको छु। जीवनशैली आफ्नै हुन्छ, आफ्नो पनको हुन्छ, राष्ट्रको आफ्नो पहिचान हुन्छ, राष्ट्रको आफ्नो देशको आफ्नो भूमि हुन्छ, जसरी त्यसको राष्ट्रियता आफ्नै हुन्छ। हामी कतै बहकिएका छौँ कि हाम्रो संस्कृति संस्कारमा धक्का लाग्न पुगेको छ कि? त्यसो त सत्ययुगमा पनि लागेको हो धक्का। हिरण्याक्ष र हिरण्यकश्यपले वेद जलाएकै हो, शङ्ख घण्ट बज्न नदिएकै हो, अब गुरु पुरोहितहरूलाई मारकाट गर्ने काम गरेकै हो सत्ययुगमा हिरण्याक्ष र हिरण्यकश्यपले। हिरण्यकश्यपले त केसम्म गर्यो भने आफ्नै सन्तान जब चाहिँ नि प्रहलाद जन्मिएको उसलाई मार्नको लागि बाबुले अनेकानेक अथक प्रयत्न गरेको हो र त्यही चाहिँ नि भगवान रक्षक भएर नृसिंह अवतारको रूपमा खम्बाबाट प्रकट भएर प्रहलादको रक्षा अनि त्यो दैत्य असुर आसुरी प्रवृत्ति हिरण्यकश्यपको वध गरेर उसको पेट चिरेर नङ्ग्राले उसको यो भित्रको चाहिँ नि जसलाई भनिन्छ यो चाहिँ नि नलीहरू अथवा भनौँ चाहिँ नि नसाहरू अथवा चाहिँ नि आन्द्राहरू, त्यसको माला पनि लगाएको हो। यो सत्ययुगको कुरा हो। यस्ता अप्ठ्यारा, विविध अप्ठ्याराहरू चाहिँ नि त्रेता युगमा पनि भएको हो, जबकि पत्नीको राम पत्नी सीताको अपहरण पनि भएको हो भने अब त्यसको लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने क्रममा भगवानले राम अवतार लिएर आफूले कष्ट दुःख हैरानी सबै झेलेर अनि खाली खुट्टा धनुबाण लिएर आसुरी प्रवृत्तिकालाई सबैलाई खरानी बनाएको पनि हो। परशुराम अवतारले त राज्यमा अत्यन्त चाहिँ नि कुशासन प्रवृत्तिका विद्रोहात्मक कुशासन प्रवृत्तिका राजा महाराजाहरू र ठुल्ठुला नेताहरूलाई बञ्चरो प्रहार गरेर अथवा चाहिँ नि 21 पटकसम्म पृथ्वी घुमेर परशुराम अवतारले सिद्ध्याएकै हो। अघि अब यो चाहिँ नि काल विशेष, यो चाहिँ युग विशेषको कुरा हो। र द्वापर युगको कुरा गर्नु पर्दाखेरि द्वापर युगमा पनि दुशासनको चरित्र अनि दुर्योधनको चरित्र अनि त्यस्तै गरिकन चाहिँ नि त्यहाँ विविध चरित्रहरू भएकै हुन्। र रजस्वला नारी 4 दिनकी रजस्वलाको द्रौपदीको आङ खोल्न प्रयत्न पनि गरिएकै हो। धर्मप्रति कति अन्याय भएको, अधर्मको कति दिग्विजय भएको देखिन्छ एउटा नारीप्रति, त्यो पनि गुरुहरूको सामु, त्यो पनि आफ्ना पति पाण्डव युधिष्ठिर भीमसेन अर्जुन नकुल सहदेवका अगाडि एउटी नारीलाई वस्त्र खोल्न लगाइएको, वस्त्र तानेको अवस्था नै हो। दुशासन प्रवृत्ति यो द्वापर युगको कुरा। र पाण्डवहरूको विजय गराउनको लागि कृष्ण अवतार भएको प्रसङ्ग सबैलाई विदित छ, महाभारतको प्रसङ्ग। अब यी त भए अतीतमा, विगतमा। अब त्यो बेला अलिकति संस्कार पुगेको थिएन भनौँ। आज कलियुगमा संस्कार छ, ज्ञान छ, विज्ञान छ, चेक एन्ड ब्यालेन्सको लागि ठुल्ठुला चाहिँ नि देशका चाहिँ नि अब प्रतिनिधि सहितको चाहिँ नि युएनओ छ, शान्ति स्थापना गर्नको लागि चाहिँ नि आधिकारिक रूपमा बसेका धेरै ठुला ठुला सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन्, राज्य छ, आधुनिक राज्य छ, सुशासन भनिरहेको अवस्था छ, प्रशासनवेत्ताहरू, दिग्गज, विज्ञान वैज्ञानिक यस्तो युगमा आइरहँदा पनि ढुङ्गे युगको झैँ आज किन नारी एउटा अस्मितामा बस्न सक्दिनन्? एउटी युवती किन आज बलात्कृत हुन्छन्? एउटा संस्कार हाम्रो कहाँ पुगेको छ कि चाहिँ नि एउटी महिला क्रन्दनमा र न्याय नपाएको अवस्थामा हिंस्रक जन्तु जस्तो भएर हामीले त्यो कुकर्म किन गरिरहेछौँ? कि हामीलाई नैतिकताको कमी भयो, अथवा हामीलाई पद पैसा भनेपछि सबै कुरा हो भन्ने भयो, अथवा हामीलाई राजनीतिक गोठालो लागिसकेपछि हामीलाई सबै छुट हुन्छ भन्ने भयो, अथवा हाम्रो नीतिलाई टोटल्ली बिर्सियो, अथवा हाम्रो धर्म संस्कृति संस्कारलाई तिलाञ्जली नै दिइयो कि चाहिँ जसरी अहिले पशुपति क्षेत्रमा गएर आर्यघाटमा एउटा लासलाई पाउले छुन नसकाउने गरी हामीले बागमतीलाई सकाइसक्यौँ, बिगारिसक्यौँ। अघि पर्यावरणको रक्षाको लागि हामी गुटरेसलाई आमन्त्रण गर्छौँ, जलवायु परिवर्तन सङ्कट र पत्थर चट्टान देखाउनको लागि हामी गुटरेसलाई निम्ता गरेर अन्नपूर्ण बेस क्याम्पमा पुर्याउँछौँ, कहिले कहिले खुम्बु हिमालमा पुर्याउँछौँ र कहिले। तर हाम्रो वैदिक सनातनीहरूले त द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर् वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति सर्वारिष्ट शान्ति सामा शान्तिरेधि भनेर त आजभन्दा धेरै अगाडि भनेको हो नि त। 1000 वर्ष हो र 5000 वर्ष हो र करोडौँ वर्ष अगाडि भएको हो नि त। हामीले धर्मलाई बिक्री गऱ्यौँ कि, हामीले संस्कृतिलाई बेच्यौँ कि, हाम्रो कला कौशलताप्रति हामीले अन्याय गऱ्यौँ कि नक्कली पना पानी हालेर हामीले चाहिँ नि त्यो जोगाउने प्रयत्न, अथवा त्यसलाई भत्किए भत्कियोस् भन्यौँ कि, अथवा हामी अरूलाई देखाउनको लागि चाहिँ नि गेरु वस्त्र लाएर चाहिँ नि कहिले कुन मठ मन्दिरमा कहिले कहाँ पुगेका हुन्छौँ, तर आफैभित्र रहेको चाहिँ नि स्वत्व चाहिँ हामीले गुमाइरहेका छौँ कि न हामीले चाहिँ नि हाम्रो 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 लवाइमा बस्यौँ। हिजोको लवाइ ठिक छैन होला, तर राष्ट्रिय पोसाक त लाउन सकिन्छ नि त, राष्ट्रको पहिचान हो नि त। शिरमा टोपी लाउँदा नेपाली हुँ भन्ने गौरव किन चाहिँ त्यो मेटाउनु पर्यो? अनि निधारमा अलिकति टिका लगाइदिँदाखेरि नेपाली त हो भन्ने कुराको किन बिर्साउनु पर्यो? अनि अथवा चाहिँ नि कुनै चाहिँ नि अब हाम्रो औपचारिक कार्यक्रममै रहँदा त कमसेकम अनौपचारिक जहाँ जस्तो जे भए पनि हाम्रो संस्कृति, हाम्रो भाषा हाम्रै रहन दिनु पर्यो नि त। त्यसमाथि प्रहार गर्दा, कुठाराघात गर्दाखेरि अनि बिचमा ठुलो ग्याप हुन्छ, भोलि त अरूले पनि त्यो सिक्नुपर्ने हुन्छ। जस्तै कि चाहिँ नि अब एसियन सिभिलाइजेसन म्युजियम यहाँहरूले देख्नु भएको होला सिङ्गापुरमा। त्यसले चाहिँ नि हिजो अस्ति मात्रै होइन, 12औं 11औं 9औं शताब्दीदेखिको यो चाहिँ पूर्वीय सभ्यतालाई त्यसले भण्डारण गरेर राखेको छ र अहिले इलेक्ट्रोनाइज पद्धतिमा त्यो बसेको छ। तपाईँले रिमोट क्लिक गर्न साथ तपाईँले त्यसलाई चाहिँ नि कुन पुराण कहाँ छ, कस्तो छ, अथवा बुद्धिस्टहरूको ग्रन्थ सबैभन्दा राम्रो अथवा मूर्ति कहाँ कहाँनिर छ त्यो, अथवा चाहिँ तपाईँको वेद पुराण यी चाहिँ होइन इतिहास ठुल्ठुला र सभ्यता संस्कार त्यो बेलाको कहाँ छ भनेर तपाईँले इलेक्ट्रोनिक हिसाबमा इलेक्ट्रिकल उसमा तपाईँले विद्युतीय उसबाट हेर्न सक्नुहुन्छ। छायाङ्कन त्यहाँ पुरै राम्रोसँग गर्न सकिन्छ, देखिन्छ। कतिपय लिपिबद्ध हुन सकेनन् होला हिजोका विषयवस्तुहरू, र अहिले लिपिबद्ध छ वेद, अहिले लिपिबद्ध छ हाम्रो इतिहास, अहिले लिपिबद्ध छ हाम्रो पुराण। यसलाई संरक्षण गर्ने दायित्व कसको होला त? व्यक्ति मात्रै नसक्ला, व्यक्ति व्यक्ति मिलेर समूह समाज बन्ने हो। समाज पनि अब यस्तो पर्याय संस्कृतिकै पर्याय हो र त्यो समाज एकट्ठा हुँदै एउटा राष्ट्र बन्ने हो। राष्ट्र भनेको कुनै भूमि मात्रै होइन, राष्ट्रको प्राण भनेको धर्म हो। जुन पुर्खाले मानिआएको परिवर्तन नगर्नुहोस्, यति गरिदिए पुग्छ। परिवर्तन किन गर्नु पर्यो? तपाईँलाई सजिलो छ भने आफ्नो हिसाबबाट त्यसैमा त्यसलाई चाहिँ नि आफू परिचालित हुनुहोस्। परिवर्तन गर्नु राम्रो होइन। कुनै पनि धर्म परिवर्तन गर्नु भनेको त्यो चाहिँ नि मूर्ख्याइ हो, त्यो चाहिँ अग्रजलाई बिर्सनु हो, पिताप्रतिको एउटा चाहिँ नि स्नेहलाई भत्काइदिनु हो, आमाप्रतिको श्रद्धालाई गुम गर्नु हो। र अब भूमि गरिब भयो होला र भूमिमा उत्पादन कम भयो होला, त्यसकारण विदेशमा पोखिनु पर्ने भयो होला। तर अब विदेशमा रमाउनुहोस् ठिक छ, तर विदेशमा जानेहरूले हेर्नुहोस् त, भारतीयहरू संसारभर पुगेका छन्, उनीहरूले धर्म परिवर्तन गरेका छ त, आफ्नो धर्मलाई लिएर गएका छन्, मुटुमा राखेका छन् सँगसँगै। मारवाडी आज कहीँ बिग्रिया जस्तो लाग्दैन, तर मारवाडी तपाईँले चाहिँ धर्ममा चाहिँ कुनै घटुवा भए जस्तो लाग्दैन मारवाडी समूह। तर हाम्रैमा चाहिँ विविध यस्ता देखिरहेछौँ हामीले, हाम्रो चाहिँ के गर्ने नजानिरहेको अवस्था छ। हाम्रो संस्कृति संस्कार भत्किएको अवस्था छ, कला कौशलता भत्किएको अवस्था छ। अब वेद भूमिमा चाहिँ अलिकति वेदको नै खोजी नभएको अवस्था छ। विदेशीहरूले वेदको चाहिँ नि खोजी गर्ने र वेदमा भएको ओम शक्ति र ऊर्जा शक्तिलाई प्रयोग गर्ने, अणुबम त्यहाँबाट निश्रित हुने बनाउने, आज चन्द्रयान कहाँ चन्द्रलोकमा पुर्याउने विदेशीहरूले, नासाले अन्तरिक्ष खोजी गरिरहेको अवस्था छ। सूर्य के हो र चन्द्रमा के हो भन्ने कुरो नासाका वैज्ञानिकहरूले चाहिँ धेरै मेहनत, धेरै ठुलो खर्च लगाएर खोजी गर्ने। तर हामी आफ्नै पुर्ख्यौली भएको सम्पत्तिलाई चाहिँ गुमाउँदैछौँ कि एउटा मृगले कस्तुरीको बासना कहाँबाट आएछ भनेर खोजी गर्दै जाँदा पारीतिर भौतारिन्छ, आफ्नो नाभिस्थलमा आएको त्यो बासनालाई उसले बिर्सन्छ। र हाम्रा सन्तति पनि पारीतिर गएपछि चाहिँ नि सबै थोक पाइन्छ, वारी केही छैन भन्ने अवस्थामा पुगेका छन्। र वास्तवमा चाहिँ नि एउटा पशुले दाम्लोबाट फुत्कन पायो भने त्यो पशुले त्यो दाम्लो वरिपरि रहेको हरियो घाँस, कुँडो, जो खान योग्य पराल वस्तुहरू उसले केही देख्दैन। जब दाम्रो फुत्किन्छ दगुरेर चाहिँ कहाँ पुगिरहेको हुन्छ, त्यो कहाँ पुग्छ कहाँ पुग्छ, त्यो पारीतिर पर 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 हान्निँदै पुग्छ। तर आफैभित्र चाहिँ नि त्यो चाहिँ नि घाँस, पराल, कुँडो एउटा पशुले चाहिँ त्यहाँ नजिक देखिरहेको हुँदैन। त्यसकारण हाम्रो पनि त्यो अवस्था हुन लागेको हो कि त्यो हुन दिनु भएन। भएका छन् धार्मिक कार्यहरू घर घरमा नभएका होइनन्, तर चाहिँ नि बाहिर जे अवस्था देखिएको छ, मठ मन्दिरप्रति पनि अलिकति सजगता नअपनाइएको अवस्था छ। विधर्मीहरूको आक्रमण भयो भनेर सडकमा आवाज उठिरहेको अवस्था छ। तत्तत् धर्मसँग सम्बन्धित व्यक्तिहरूकै नियुक्ति हुनु पर्यो तत्तत् क्षेत्रमा। तपाईँलाई स्वतन्त्रता छ, पुर्खाले बुद्धिस्ट अपनाएको छ पुर्खाले भने गर्नुहोस्, ठिक छ। बौद्धिक बुद्धको मूर्तिमा तपाईँ पुजारी राज्यले चासो नदियोस्, तिनकै त्यही पक्षबाट राखौँ, पशुपतिनाथमा त्यही पक्ष राखौँ, मठ मन्दिरमा जे छ त्यही पक्षको राखौँ। राज्यले चासो लिने हो भने त अलिकति त्यो अनुसारको योग्यता, क्षमता, विज्ञता, त्यो व्यक्ति त्यही संस्कारको हो कि होइन बुझेर गर्नुपर्ने हुन्छ नि त। त्यसकारण हामीमाथि अलिकति अन्याय भएको छ कि भन्ने सबैतिरको आवाज छ। र मलाई धेरैले तपाईँ एउटा संसारको एक नेतृत्व गर्दै हुनुहुन्छ, धेरै लेख्नुहुन्छ, बोल्नुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ, यी कुराहरू तपाईँ मार्फत जानुपर्छ भन्ने मलाई धेरैले प्रेसर, दबाब, घचघच्याएको अवस्थाले मैले यी कुराहरू चाहिँ नि राखेको र म आफैले पनि पशुपति क्षेत्रमा मूर्तिलाई भत्काएर त्यो बिगारेर त्यस्तो गरेको त्यो चाहिँ भिडियो मैले देखेको छु र मसँग सुरक्षित पनि छ। त्यसकारण चाहिँ यी अवस्थाहरू चाहिँ आउन दिनु भएन र हाम्रो धार्मिक संस्कृति संस्कार संरक्षण गर्ने काम चाहिँ नि व्यक्तिको हो, समाजको हो र देशको पनि हो, नेतृत्वको पनि हो। नेतृत्वले तलब भत्ता खानुभएको छ, त्यही कार्यको लागि नियुक्ति हुनुभएको छ भनेपछि त्यो काम, किनभने नेतृत्व अभिभावक हो। घरमा घरमुली नैले बाटो बिरायो भने बाँकीले बिराउँछन्, त्यो सहज छ। घरमुलीले बाटो बिरायो भने बाँकीले त घर बाटो नबिराउने त कुरै भएन। हुन्छ दर्शकवृन्द, आजलाई हाम्रा मित्र प्राविधिक साथी सुशान्त अधिकारीजीले समयले नेटो काटेको सङ्केत गर्दै हुनुहुन्छ। बौद्ध संचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार को मूल बाटो कार्यक्रम अमृतवाणीलाई यहीँ आजको लागि विश्राम दिने अनुमति माग्दछु। यहाँहरूको पल पल शुभ रहोस् र कार्यक्रममा यहाँहरू जोडिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री शिवार्पणमस्तु।